ल बाबुहरू हो, यता हेर। आज म तिमीहरूको लागि एउटा नयाँ क्वेसन लिएर आएको छु, जो चाहिँ सीमा very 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 important question हो। यसमा सी 2080 इम्पोर्टेन्ट क्वेसनलाई राम्रो गरी हेर्नु, राम्ररी पढ्नु। In the given figure, two chords AB and CD intersect at right angles at X. Prove that triangle AXC similar triangle BXD. र दोस्रोमा arc AD minus arc CA equals to arc BD minus arc BC भनेर प्रुभ गर्न छ। ल, यसमा पहिले एउटा कन्स्ट्रक्सन गरौँ। कन्स्ट्रक्सन, जोइन, एलाई सीसँग जोइन गर्ने, बीलाई सीसँग जोइन गर्ने र डीलाई बीसँग जोइन गर्ने। Join A and C, C and B र बी एन्ड डी भन्ने। अब पहिलो प्रुफमा पहिलो triangle, in triangle AXC and triangle BXD। अब हेरौँ, AXC कहाँ छ? AXC र BXD। अब सिमिलरमा के हुन्छ? दुईटा एङ्गललाई हामीले इक्वल देखायो भने त्यो ट्रायङ्गलहरू सिमिलर भइहाल्छ। पहिले यो राइट एङ्गल छ र यो एङ्गल ए र यो एङ्गल डी पनि के हुन्छ? इक्वल हुन्छ। कसरी? Angle at circumference standing on the same arc. ल, अब यता हेरौँ। फर्स्टमा angle AXC equals to angle BXD, BXD being both are right angles. दोस्रोमा angle CAB equals to CDB, CDB। उसरी CAX र XDB भन्न पनि सकिन्छ, तर यसमा हामीले आर्कलाई छोएर नै कुरा गरौँ है। CAB र CDB कसरी भएको यो equal? Being angles at circumference are equal, यसरी भनौँ। फेरि सेकेन्डमा अब दुईटा एङ्गल देखायो भने angle triangle AXC similar triangle BXD by angle angle axiom. Similar ट्रायङ्गलमा दुईटा एङ्गल इक्वल देखाए पनि पुग्छ, तिनवटा देखाउन जरुरी हुँदैन। ल, अब पहिलो भयो। अब दोस्रोको लागि तेस्रोमा हेर, इन ट्रायङ्गल, अब ट्रायङ्गल कुन लिने? AXC ल्याउँ। इन ट्रायङ्गल AXC मा फर्स्टमा हेर, एङ्गल CAX अथवा CA नत्र एङ्गल A भनौँ सबैभन्दा सजिलोको लागि। एङ्गल A equals to, अब यो एङ्गल A equals to कुन हुन्छ? 1/2 BC। किन? Angle at circumference equals to half of its opposite arc. Being angle at circumference, being angle at circumference is equal to the half of its opposite arc. दोस्रोमा अब यो एङ्गल ACD, angle ACD equals to 1 by 2 arc कुन हुने भयो यो? AD, 1 by 2 arc AD। Reason चाहिँ माथिको जस्तै लेख्ने है। अब त्यसपछि हेर, एएक्ससी राइट एङ्गल ट्रायङ्गल भएपछि यसको दुईटा एक्युट एङ्गलको सम पनि कति हुन्छ? 90 डिग्री। फेरि थर्डमा हामी के भन्छौँ यसमा? Angle A plus angle ACD equals to 90 degree। कसरी? Sum of two acute angles is 90 degree। दुईटा हैन, sum of two acute angles is 90 degree in any right angled triangle, यस्तो भनौँ। अब त्यो भइसकेपछि अब एङ्गल ए भनेर हामीले माथि कसरी लेखेछौँ? फोरमा के भनौँ? एङ्गल ए भनेको 1 बाई 2 BC, त्यस्तै गरी 1 by 2 AD equals to 90 degree from first, second र थर्डबाट यसलाई बनायौँ। Or 1 by 2 common arc BC AD equals to 90 degree। Therefore arc BC plus arc AD equals to 180। यो भयो। ल, अब फोर पोइन्टमा फोरमा लेख्ने, इन ट्रायङ्गल BXC मा फर्स्टमा अब एङ्गल BCD हेर है, BCD। अब यो एङ्गल इक्वल्स टु कुन आर्क हुन्छ? BD, 1 by 2 arc BD। यसमा कुन गर्ने? रिजन थर्डको फर्स्ट जस्तै लेख्ने। दोस्रोमा angle ABC, ABC equals to कुन हुन्छ हेर है, ABC equals to arc AC, arc AC। यो पनि सेम रिजन लेख्ने। थर्डमा अब यो एङ्गल र एङ्गललाई जोडौँ। अब यो एङ्गल जोड्दाखेरि BCD plus angle ABC equals to 90 degree। रिजनमा के लेख्ने? Sum of two acute angle is 90 degree भनेर लेखौँ। अब फोरमा अब BCD भनेको कति थियो हाम्रो? 1 by 2 arc BD, त्यस्तै गरी 1 by 2 arc AC equals to 90 degree। From फर्स्टबाट लेख्यौँ, सेकेन्डबाट र थर्डलाई लिएर चौथो बनायौँ। अब यसलाई सिम्प्लिफाई गरौँ अलि। 1 by 2 BD plus 1 by 2 AC equals to, ल, 1 बाई 2, यसलाई टूले मल्टिप्लाई गर्दाखेरि 180 गरौँ। फेरि फिफ्थमा हेर त, यो पनि 180 छ, यो पनि 180 छ, होइन? अब दुइटै 180 180 भयो भने यसलाई इक्वल गरौँ। कसरी? BC plus AD equals to BD plus AC from third and फोरबाट यो भयो। यसलाई अब यताउता गरौँ, होइन? AD, arc AD equals to CA, फेरि arc BD equals to minus, sorry, BC। ल, यो दिएको चाहिँ यसलाई हामीले प्रुभ गर्ने तरिका यसरी हो। ल, अब भोलि म अर्को भिडियो लिएर फेरि आउनेछु है। Thank you.